नमस्कार, म यादव भण्डारी नेपाली टेलिभिजनद्वारा तयार पारिएको दशैं विशेष कार्यक्रमका केही झलकहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हामी नेपालीहरूको महान चाड परापूर्वकालदेखि नै शक्तिको प्रतीकका रूपमा नेपालका सम्पूर्ण जातिहरूले मनाउँदै आएकाले दशैं नेपालीहरूका लागि सांस्कृतिक परिचय दिने प्रतिबिम्ब पनि हो। यस पर्वमा घटस्थापनादेखि दशमीसम्मका प्रत्येक दिनका आफ्नै धार्मिक विशेषता र महत्त्व रहेका छन्। विशेष गरी दशमीको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने चलन रहिआएको छ। नेपालदेखि सात समुद्र पारी बेलायतमा पनि यसपालिको दशैंको रमझम उल्लासमय देखियो। ससाना बालबालिका, दाजुभाइ, दिदीबहिनी तथा वृद्धहरूलाई पनि दशैंको माहौलले फेरि एकपटक एकै आँगनमा पूजाआजा, भजन कीर्तन साथै शुभकामना आदान प्रदान गर्ने मौका दिलायो। यसै क्रममा हामी नेपालीहरूको महान चाड दशैंको अवसरमा नेपाली हिन्दू मन्दिर निर्माण समिति युकेद्वारा लन्डनको साउथ इस्टमा सामूहिक पूजा तथा टीका कार्यक्रमको आयोजना गरिएको थियो। प्रस्तुत छ सोही कार्यक्रमका केही झलकहरू मेरो साथमा। परापूर्वकालदेखि नै शक्तिका प्रतीकका रूपमा दशैंलाई नेपालका सम्पूर्ण जातिहरूले साझा चाडको रूपमा मनाउँदै आएकाले दशैं नेपालीहरूका लागि सांस्कृतिक परिचय दिने प्रतिबिम्ब पनि हो। यस पर्वमा घटस्थापनादेखि दशमीसम्म प्रत्येक दिनको आफ्नै महत्त्व रहेको छ। विशेष गरी दशैंको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने चलन रहिआएको छ। हामी नेपालीहरूको महान चाड दशैंको अवसरमा नेपाली हिन्दू मन्दिर निर्माण समितिद्वारा सामूहिक पूजा तथा टीका कार्यक्रमको आयोजना गरिएको छ। बेलायतको साउथ इस्ट सेरोफेरोमा बस्ने नेपालीहरूलाई यसपालिको दशैंले नेपालमै बसेर दशैं मानेको झल्को दिलाएको छ। नेपाली हिन्दू मन्दिर निर्माण कमिटीको आह्वानमा बुद्धिजीवी, व्यापारी तथा समाजसेवीहरूको विशेष सहयोगमा दुर्गा पूजा सम्पन्न गरिएको छ।
मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। सदा वैकुण्ठं सदा लोके सदा प्राप्ति देवलोकेषु सदा जीवी सदा सुखी।
उक्त पूजा लन्डन स्थित ब्ल्याकहिथ भण्डारी निवासमा भगवती दुर्गाको मूर्ति स्थापनाका साथै घटस्थापनादेखि नवरात्रिसम्म नृत्य पूजापाठ तथा प्रवचन, भजन कीर्तन गरी भव्य रूपमा मनाइएको छ।
न सहनं ध्यानं तदपि च न जाने स्तुतिकथा, न जाने मुद्रास्ते तदपि च न जाने विलपनं, परं जाने मातस्तदनुसरणं ते सहरणं। विधेरज्ञानेन द्रविडविरहेण लसतया।
उक्त पूजाका कर्ताका रूपमा मन्दिर निर्माण कमिटीका अध्यक्ष होम शर्मा र समाजसेवी विष्णु भण्डारीले सामूहिक रूपमा दीप प्रज्वलन गरी पूजा प्रारम्भ गर्नुभएको थियो।
मुखादग्निरजायत। ॐ शुभं भवतु, कल्याणम् आरोग्यं सुखसम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योतिर्नमोऽस्तु ते।
सो पूजामा पण्डित नीलहरि घिमिरे र पण्डित हरि ज्ञवालीले पूजापाठ एवं प्रवचन दिनुभएको थियो।
सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा इति कलश वरुणादि देवताभ्यो नमः।
सहस्रभूतायुतं मति भवति तेजस्वी तेति स्वाति खड्ग प्रहार निरकल विषय शूलाग्रहण निवेदन तथा।
नेपाली परम्परा अनुरूप विधिवत रूपबाट भएको सो पूजामा प्रत्येक दिन भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। बेलायतमा जन्मेका ससाना बालबालिकाहरूबाट पनि नृत्य भजन कीर्तनमा राम्रो सहभागिता रहेको थियो। पूजाकै क्रममा नेपाली दूतावास बेलायतबाट महामहिम राजदूत डाक्टर सुरेश चन्द्र चालिसेज्यूको उपस्थिति तथा समर्थनले सम्पूर्ण उपस्थित महानुभाव, भक्तजन साथै नेपाली मन्दिर निर्माण समितिका पदाधिकारीहरूको यस कार्यप्रति अझ आत्मबल बढाएको थियो।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
सदा वसोत वैकुण्ठं सदा दक्षिणकेशव सदा प्राप्ति देवलोकेषु सदा जीवी सदा सुखी।
हाम्रो नेपाली कम्युनिटी एउटा बढ्दै गएको छ र बढ्दै जाँदाखेरि के हुँदो रहेछ भनेदेखि एक आपसमा चाहिँ नि संवाद हुने, एक आपसमा सहयोगको कुराहरू हुने र यी कुराहरूले गर्दाखेरि आफ्नो आवश्यकताका कुराहरू आउँछ त्यसमा। र आवश्यकताका कुरा गर्दाखेरि हाम्रो धर्म, परम्परा, संस्कृतिको कुराहरू आउँछ। र आज म एकदमै खुसी छु, मैले चाहिँ एउटा कम्युनिटीलाई एउटा प्रभावकारी रूपमा अगाडि बढिरहेको पाएँ। जस्तै अब अहिले पनि यो हाम्रो जुन एउटा धार्मिक कार्यक्रम छ, वर्षमा एउटा मनाउने चाड छ, त्यसलाई जुन जाँगर, जुन उत्साहपूर्वक तपाईँहरूले चाहिँ नि जुन अहिले मनाउनु भयो है, त्यसले हामी जस्तो राज्यको प्रतिनिधिहरूलाई पनि के एउटा विश्वास दिलाउँछ भनेदेखि अब नेपालको धर्म, नेपालको संस्कृति, नेपालको मूल्य मान्यता एकदम सुरक्षित छ, सात समुद्र पार विदेशमा पनि सुरक्षित छ भन्ने त्यो कुरो हामीलाई विश्वास दिलाउँछ। र यस क्रममा जुन साउथ इस्ट एउटा मन्दिर बनाउने जुन एउटा तपाईँहरूको प्रोजेक्ट छ है, त्यो अत्यन्तै राम्रो र अत्यन्तै सराहनीय काम हो। र त्यस काममा मलाई लाग्छ तपाईँहरू धेरै अगाडि बढिसक्नु भएको छ। जस्तै तपाईँहरूले भन्नुभयो एउटा उल्लेख्य मात्रामा चाहिँ नि केही फन्ड पनि एउटा कलेक्सन भइसकेको छ। त्यो काममा हाम्रो दूतावास, व्यक्तिगत रूपमा म पनि तपाईँहरूको साथमा छु। तपाईँहरूलाई लाग्यो हामीलाई दूतावासले यो सहयोग गरिदिँदाखेरि यसमा केही सहयोग हुन्छ, बल पुग्छ भनेदेखि तपाईँहरू एकदम निर्धक्क भएर तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो अफिस, म सम्पूर्ण रूपमा तपाईँको साथमा छु।
नेपाली परम्परा अनुरूप फुलपाती भित्राउनेदेखि लिएर नौ कन्या एवं भैरवको समेत पूजा आराधना गरी सम्पन्न भएको थियो। विजया दशमीको मुख्य दिन मानिने दशमीका दिन भण्डारी निवास परिसरबाट टीका, जमरा, कलश सहित भजन कीर्तन गर्दै सामूहिक टीकाका लागि लन्डन स्थित चाल्टनमा पुगी समाजसेवी विष्णु भण्डारी तथा उपेन्द्र कँडेलद्वारा भगवान दुर्गाको तस्बिर अगाडि दीप प्रज्वलन गर्नुभएको थियो। साथै पण्डित नीलहरि घिमिरे, पण्डित हरि ज्ञवालीबाट उपस्थित सम्पूर्णलाई टीका, जमरा वितरण गरिएको थियो। उक्त कार्यक्रमका दिन स्थान तथा प्रसादको व्यवस्था साउथ इस्टमा बसोबास गर्नुहुने कँडेल परिवारबाट व्यवस्था मिलाइएको थियो।
यसैगरी घटस्थापनादेखि नवरात्रिसम्म प्रसादी तथा अन्य पूजाआजाका सामग्रीहरू तथा स्थान भण्डारी परिवारका तर्फबाट व्यवस्था मिलाइएको थियो। त्यहाँ उपस्थित व्यक्तिहरूले विजयादशमी तथा शुभ दीपावलीको अवसरमा आआफ्ना शुभकामना सन्देशहरू व्यक्त गर्नुभएको थियो।
हामी नेपालीहरूको महान पर्व विजयादशमी शुभ दीपावली 2067 को देशमा रहने, विदेशमा रहने र युकेमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्गलमय उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छौँ। नेपाली मन्दिर तथा भवन निर्माण समिति साथै मेरो व्यक्तिगत तर्फबाट।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा 2067 सालको बडा दशैं र आगामी दीपावलीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। यस दशैंमा आदान प्रदान गरेका शुभकामना र सद्भावले विदेशमा र देशमा पनि सद्भाव छाओस् र नेपालीहरूमा शान्तिको भावना सिर्जना होस्। नेपाल देशले शान्तिको मोड छिटै लियोस् र देश द्रुत गतिमा अगाडि बढोस्।
विजयादशमी तथा शुभ दीपावलीको शुभ उपलक्ष्यमा नेपाल तथा विदेशमा रहेका सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नवदुर्गा देवी तथा महालक्ष्मीले नेपालमा शान्ति ल्याओस्, सबै नेपाली अमन चैनले बाँच्न सक्ने परिस्थिति रहोस् भन्ने समेत भगवती माताहरूसँग प्रार्थना गर्दछु। धन्यवाद।
यस विजयादशमी तथा आइरहेको शुभ दीपावलीको अवसरमा म बेलायतमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालमा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु र विदेशमा रहेर पनि नेपालीको यो एउटा संस्कृतिलाई बचाइराख्न हाम्रो साउथ इस्ट लन्डन कमिटीले यो दशैंको कार्यक्रमलाई यसरी भव्यताका साथ सफल गरेकोमा उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विजयादशमी तथा आइरहेको शुभ दीपावलीको पुनित अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयदशमी र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2067 को उपलक्ष्यमा र आइरहेको शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मित्रजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
देश तथा विदेशमा बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमी तथा आइरहेको दीपावलीको मङ्गलमय शुभकामना। धन्यवाद।
विदेश र स्वदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2067 सालको विजयादशमी तथा आइरहेको शुभ दीपावलीको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमीको उपलक्ष्यमा यो हाम्रो आज चाहिँ यो लन्डनको चार्टनमा चाहिँ यसको भव्य अब पूजा आजा हाम्रो भण्डारी परिवारको उसबाट घरबाट भयो र आज चाहिँ यहाँ चार्टनमा फेरि टिकाको चाहिँ यहाँ कार्यक्रम चलिरहेको छ। यसका लागि हाम्रो भण्डारी परिवार र कणेल परिवारको ठुलो चाहिँ सहयोगबाट अब चाहिँ उहाँहरूले राम्रो चाहिँ उ गरेर चाहिँ यसलाई राम्रो तरिकाले चाहिँ भव्य रूपमा चाहिँ यहाँ हाम्रो कार्यक्रम भइरहेको छ। यसैको उपलक्ष्यमा हामीले चाहिँ हाम्रो यो देश विदेशमा बस्ने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई हामीले चाहिँ यहाँबाट शुभकामना हामीले चाहिँ सन्देश गर्छौँ।
देशमा र विदेशभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू र समस्त नेपालीहरूलाई यो हाम्रो बडा दसैँको शुभकामना दिन चाहन्छु र आउँदै गरेको दीपावली तिहारको पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आफन्तहरूलाई विजयादशमी तथा शुभ दीपावलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सर्वप्रथम म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमीको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको सफलता मिलोस्, प्रगति होस्, सुस्वास्थ्य रहौँ, यही नै मेरो कामना छ सबैलाई। त्यसको अतिरिक्त अब हामी यो एउटा युकेमा पहिलो नेपाली मन्दिर गराउनु, हिन्दू मन्दिर गराउनुपर्छ भनेर लागिरहेका छौँ।
त्यही दसैँको सिलसिलामा हामीले अब नौ दिनसम्मको हाम्रो पूजा चाहिँ हाम्रो भण्डारी ब्रदर्सको भण्डारीको परिवारको घरमा भयो। आज हामी अब यहाँ सार्वजनिक टीकाको व्यवस्था गरिरहेका छौँ र सम्पूर्ण नेपाली दाजुभाइलाई मैले के भन्नु छ भन्दा हजुरहरू सबैको सहयोग चाहिएको छ हामीहरूलाई। हजुरहरूको सहयोगको साथ मात्र हामी अगाडि बढ्न सक्छौँ र सबैले आफ्नो दिल खुल्ला गरेर हाम्रो यो पहिलो मन्दिर गराउनुपर्छ भनेर लागिरहेका छौँ। त्यसलाई सपोर्ट गर्नलाई म आग्रह गर्दछु सम्पूर्ण नेपाली दाजुभाइहरूलाई।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमी तथा शुभ दीपावली 2066 सालको हार्दिक मङ्गलमय शुभकामना।
यस विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली टिभीका दर्शकहरूलाई म राजन कँडेलको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै नेपालीहरूको देश विदेश जुनसुकै ठाउँमा भए पनि हाम्रो सबैको समृद्धि होस्, हामी सबै जुनसुकै कार्यमा लाग्ने सफलता मिलोस् र देश विदेशमा हामी सबैको नेपालीको एउटा ठुलो इज्जत बढोस्। हाम्रो संस्कृति हाम्रो धर्मलाई बिर्सिनुपर्छ भन्ने छैन, त्यसलाई बढी बढी अरू यसको संरक्षण गर्नुपर्ने आवश्यकता छ र यही नै हाम्रो आइडेन्टिटी हो। र बेलायतमा बसेर हामीले यसरी नेपालमा जस्तै एउटा सामूहिक रूपमा यो दसैँ प्रोग्राम यसरी टिका लगाउने कार्यक्रम गर्न हामी सफल भएका छौँ।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा इष्टमित्र तथा दाजुभाइ दिदीबहिनीहरू सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र साथै दीपावलीको पनि शुभकामना।
नमस्कार। प्रवासमा बस्नुभएका सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गर्दै आज हामी यहाँ ब्ल्याकी श्री पशुपति भण्डारीज्यू र उहाँको परिवार सहितको सहयोगबाट हामी नेपाली मन्दिर निर्माण समितिको आयोजनामा यहाँ हामीले विजयादशमीको घटस्थापना गरिकन नौकन्या पूजा गरेर आजको जुन प्रसाद छ सबैलाई हामीले शुभकामनाको रूपमा प्रसारण गर्दैछौँ। र सम्पूर्ण प्रवासमा बस्नुभएका नेपालीहरू र नेपाल समेत आफ्नो राष्ट्रमा हुनुभएका सबै सम्पूर्ण नेपालीहरूको लागि शुभ सुशान्तिको निमित्त हामी शुभकामना गर्दछौँ।
नेपालमा भएका सम्पूर्ण नेपालीहरू साथै यस प्रवासमा रहेका सम्पूर्ण नेपालीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। साथै हामी प्रवासमा बसेर पनि नवदुर्गा भवानीको स्थापना गरेर 9 दिनसम्म नित्यक्रमले विधिवत रूपले पूजाआजा गर्दै भगवान देवीको आज हामीले पूजाआजा विसर्जन विजयादशमीको विसर्जन गरेका छौँ।
विजयादशमी 2067 सालको पावन अवसरमा समस्त विश्वभरि छरिएर रहनुहुने नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
विदेशमा रहेका हामी सम्पूर्ण नेपालीहरूले आफ्ना प्रत्येक चाडपर्वहरूलाई यसरी नै मनाउने हो भने हाम्रो धर्म, कला, संस्कृतिको जगेर्ना मात्र नभई हाम्रा भावी सन्ततिहरू, विदेशमा जन्मिएका ससाना बालबालिकाहरूले यसको मनन गर्दै यसलाई निरन्तरता दिन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। पुनः एकपटक हामी नेपालीहरूको महान पर्व विजयादशमी तथा शुभ दीपावलीको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र उन्नतिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ।